नमस्ते, रमाइलो फिल्मी कुरा तपाईँ हेर्दै हुनुहुन्छ। रमाइलो फिल्मी कुरामा हामी तपाईँलाई विविध प्रसङ्गमा जानकारी गराउने गर्दछौँ। त्यस्तैमा यति बेला कुरा गर्दैछौँ रबि लामिछानेको विषयमा। रबि लामिछाने भर्खरै मात्र अस्ट्रेलियाबाट नेपाल फर्किएका छन्। अस्ट्रेलियामा रहेका नेपालीहरूको विविध गुनासोहरू अनि विविध समस्याहरू सुने, त्यहाँ बसेर केही समाधान गर्ने प्रयास पनि गरे। अहिले उनी नेपाल फर्किएका छन्। आज मात्रै नेपाल फर्किएसँगै उनी यति बेला सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीलाई भेट्नको लागि एयरपोर्टबाट सिधै अस्पतालतिर गएका छन्। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही, जो भ्रष्टाचार विरोधी आन्दोलनमा लागि परेका एक युवा, जसले भ्रष्टाचार विरोधमा धेरैभन्दा धेरै आवाज निकाले, उनको आवाज बन्द गर्नको लागि उनलाई प्रहरीद्वारा पक्राउ गरियो र उनीलाई गम्भीर रूपमा कुटपिट गरिएको छ। कुटपिटपछि उनी घाइते भइसकेपछि उनलाई अस्पतालमा भर्ना पनि गरियो, तर अस्पतालमा पनि राम्रोसँग उपचार नभइरहेको यस्तो कुराहरू बाहिरिएको छ। जब आन्दोलनबाट ज्ञानेन्द्र शाही, जो सामाजिक अभियन्ता र भ्रष्टाचार विरोधी आन्दोलनमा लागि परेका युवा, उनलाई पक्राउ गरेपछि पनि रबि लामिछाने किन यो विषयमा चुप छन्, धेरै प्रश्नहरू आइरहेका थिए। रबि लामिछानेले किन यो विषयमा केही पनि बोलेका छैनन् भनेर धेरैको जिज्ञासा चासो बनेको थियो। उनी अस्ट्रेलियामा गएसँगै अस्ट्रेलियाबाट सिधा कुरा जनतासँग यो कार्यक्रम पनि सञ्चालन गरे। सँगसँगै त्यहाँ बसेर धेरै नेपालीहरूको समस्या गुनासो सुने र समाधानको लागि पहल पनि गरिरहेका छन्। अब रबि लामिछाने फर्किएसँगै ज्ञानेन्द्र शाहीलाई भेट्न गएका छन्। रबि लामिछाने एयरपोर्टमा उत्रने बित्तिकै उनले फेसबुकमा स्ट्याटस राख्दै लेखेका छन्, अस्ट्रेलियावासी नेपाली समुदायप्रति आभार, भर्खर त्रिभुवन विमानस्थलमा अवतरण गरेका छौँ। अहिलेलाई सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीजीलाई भेट्न एयरपोर्टबाट सिधै अस्पताल जाँदैछु। सबैको जिज्ञासा र चासोबारे भेटपछि मात्र भनेर उनले फोटो पोस्ट गरेका छन्। रबि लामिछाने, जसको विवाह भएको एक महिना पनि पुगेको छैन, उनी विवाह लगत्तै अस्ट्रेलियातिर लागेका थिए। अस्ट्रेलियाको बसाइपछि भर्खरै फर्किएका छन्। नेपाल फर्किसकेपछि पनि उनी निरन्तर रूपमा आफ्नो काम र पेसालाई निरन्तर अगाडि बढाइ नै रहनेछन्। रबि लामिछाने यति बेला ज्ञानेन्द्र शाहीलाई भेट्न गएका छन्। ज्ञानेन्द्र शाही, जसको उपचार राम्रोसँग होस् र यस्ता युवा जो सामाजिक अभियन्ता छ उनीहरूको आवाज कहिले पनि बन्द गरिनु हुँदैन। यस्तो आवाजले जो भ्रष्टाचार गरिरहेका छन्, भ्रष्टाचारको विरोध सबैले गर्न पाउनुपर्छ र भ्रष्टाचार बन्द पनि हुनुपर्छ। हरेक नेपालीले ज्ञानेन्द्र शाहीलाई साथ सपोर्ट गर्नु आवश्यक छ। जसरी ज्ञानेन्द्र शाहीले आवाज उठाएका छन् भ्रष्टाचारको विरोधमा, त्यसै गरी हरेकले आवाज उठाउने हो भने नेपालबाट भ्रष्टाचार बन्द हुन्छ कि? ज्ञानेन्द्र शाहीको उक्त कदमलाई तपाईँले कुन रूपमा लिनुभएको छ? उनले जुन रूपमा आवाज उठाएका थिए, हरेक ठाउँमा सामाजिक सञ्जालमा अथवा हरेक मिडियामा उनले भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहे, तर उनको आवाजलाई दमन गर्ने प्रयास गरिएको छ। यो विषयलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ, पक्कै कमेन्ट गर्न नबिर्सिनुहोला। आजलाई रबि लामिछानेको यो प्रसङ्ग र ज्ञानेन्द्र शाहीको यो कुरासँगै रमाइलो फिल्मी कुराको यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। के कस्तो लागिरहेको छ हाम्रा प्रसङ्गहरू, हाम्रा कुराहरू जुन तपाईँको लागि हामी लिएर आउने गर्दछौँ, उक्त कुराको बारेमा तपाईँले हामीलाई कमेन्ट दिनुहोला। सल्लाह सुझाव दिनुभयो भने आगामी दिनमा हामीलाई अगाडि बढ्न मद्दत मिल्छ। बिदा हुन्छु, नमस्कार।